Welcome back to my channel. आज डे कति हो थाहा भएन, डेली भ्लग कम्प्लिट भएको छ। अनि आज चाहिँ साथी र म जाँदैछौँ घुम्न, तर ऊ र म मात्रै आज चाहिँ केटाहरू सब सुतिरहेको, उनीहरूको सबै काम छ। त्यो चाहिँ जापानिजले अस्ति नै घुमेर लान्छु भनेको थियो, त मैले भ्लगमा तपाईँहरूलाई थाहा थियो कि नै, त्यसले चाहिँ फाइनली घुमेर लाने भनेको थियो। अब हामीले चाहिँ कुरेर बसेको हात चाहिँ
मन्त्र जप्न जान्छ यिनीहरू हो, घुम्न जाने।
एक महिना अगाडि लिएर गएको थियो त्यो ह्याङ भ्याङ भ्याङ भन्नलाई, अहिले चाहिँ टक्क घुम्न लाने भने कुरेर बसेको छ। अगाडिदेखिबाट आएको थियो, 10 बजीतिर आएको, 1 घन्टा भइसक्यो कुरेर राखेको, मार्च
11 15 लाग्छ।
11 बज्न लागिसक्यो यार। त्यसले मैले त कल गर्थेँ होला, डाइरेक्ट कल गर्थेँ कि त्यसले, अनि अलार्म पनि राखेको। अनि
8 बजी उठाएछ, म अलार्म फेरि
तेरो त 9 बजी कति बजी थियो अलार्म,
8 बजी।
आइज छिटो आइज। त्यो चाहिँ अघि नै एउटा कुरेर बसेको फ्यामिली मार्टमा पहिलाको लोकेसन पठाएको थिएन, अब होस्टेलमा आउँथ्यो, पर्स पनि ल्याउनु बिर्सेछु। अन्त पैसा पनि थिएन भयो नि, ठिकै हो, तर पर्स चाहिँ बोक्नुपर्ने हो।
पछाडि
आ गोमेन
いいよいいよ、大丈夫。
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ यहाँ टक्क फोनमा।
じゃあ、行きましょう。ちょっともう大丈夫？ちょっといいと。
हाई
उठ्नु पर्दैन।
हामी चाहिँ टक्कै यहाँ आइसक्यौँ। उहाँको अनुहार चाहिँ देखाउन मिल्दैन होला, जहाँसम्म लाग्छ privacy हुन्छ।
ちょっと待 ってよ。
किस्मत गेन्की त्यस्तो
हाम्रो भ्लगर छ होला।
元気元気。
はい、久しぶりね。
仕事は忙しい？
はい。
うん。昨日何時まで仕事。
大丈夫です。त्यो
私の12時。
夜の？
はい、夜の。
ごめんね、じゃあね。
大丈夫です。私は毎日3時に寝ます。
大丈
はい。
夫？ごめん。ジャパニーズ。
ल हामी चाहिँ फाइनल्ली हिँड्यौँ यहाँबाट, ठ्याक्कै यहाँबाट होइन। अब ठ्याक्कै लगाएर हामी चाहिँ अब कहाँ भने चट्टान पहिले गइसक्यो, तर यो चाहिँ गएको थिएन अरे। अब भयो नि जाउँ गरेर ठिकै छ।
डोरी लागेर त्यहाँ त म काम
अन्त कोक्सिया दोहोरी त को जान्छ त्यहाँ नजिकै होइन, त्यही भएर चट्टान चट्ट गइदिने हो सर लाएर। यहाँबाट टक्कै हिँड्यौँ हामी चाहिँ। पहिला पनि गएको थिएँ म होइन, पहिला पनि भ्लगै बनाएको थिएँ मैले, अब अहिले पनि छ।
ポイントごめん、何さん？
Don't
玉がラジオ。
यस्तो बवाल छ नि बाहिरको भ्यू चाहिँ होइन, यस्तो बवाल छ यहाँ चाहिँ। हामी चाहिँ ठ्याक्क बिच बाटोतिर आइपुग्यौँ। अब त्यहाँबाट उसैले लाने भएपछि हामी किन नघुम्ने होइन। ए बाहिर यस्तो यतिको ग्यापमा हुन्छ कि डिस्टेन्स, गाडी पनि हो पुरै दुइटा यति ग्यापमा, अनि कहाँबाट एक्सिडेन्ट हुने हामी। बिच बाटोमा छ हामी चाहिँ अहिले। अब नेपाली गीत चाहिँ उसलाई मन पर्दो रहेछ होइन, नेपाली गीत पनि मन पर्दो रहेछ, किनकि अब हामी घुम्न जान्छौँ, उसलाई पैसा आउँछ होइन, त्यही भएर पनि हुनसक्छ। गीत पनि उसले सुन्छ, हामीले पनि सुनेर अहिले चाहिँ। कुनै को त वकारिमासु का?
わからない。
わからない。
でも、メロディーがいい。
オッケー。ありがとうございます。
メロディーがいいから大丈夫。
はい。उसलाई चाहिँ सुन्न बुझ्दैन अरे भाषा चाहिँ, भए पनि अन्त सुन्दा चाहिँ रमाइलो लाग्छ अरे, त्यही भन्छ।
私の
हामी चाहिँ योसित गफ लडाउँदै लडाउँदै यो जङ्गल घारीतिर कहाँ आइसक्यौँ होइन। अब यहाँबाट टक्क बिचबाट छ। अस्ति त हामी बसमा गएको थियौँ, केटाहरू त अस्ति पनि सुताएर गएको थियो। अब हामी कहिले घुम्यो भयो नि हेरौँ। घाम लाग्यो भए हुन्थ्यो आज, तर त्यहाँ घाम नलागि ठिक होला, त यस्तो घाम चर्किन्छ नि फेरि। ल फाइनली अब आइपुग्यौँ हामी चाहिँ अमेरिकन भिलेज चाहिँ नजिकै हो होइन, यहाँ आइ नै सक्यो भनौँ न। गुम्बा जस्तो रहेछ यहाँ चाहिँ, के हो अब गुम्बाको एरिया ल्याउनु लागेको छ पनि। यता चाहिँ एकदमै ब्युटिफुल छ होइन, यहाँ चाहिँ नाइट चाहिँ झन् सबसे बवाल हुन्छ। यहाँ सर्च गर्न सक्नुहुन्छ अमेरिकन भिलेजको काउन्ट भएन, त्यहीँबाट देखिन्छ। उता पर परको हो, यतापट्टि छ मेन चाहिँ, यतै कता हो, यता होइन, यता चाहिँ हो, ए यहाँबाट छिर्ने, यहाँबाट छिर्ने हो, यहाँबाट।
मेन अगाडि होला।
अस्ति नै हामी यहीँबाट छिरेका थियौँ।
मलाई थाहा नभए तर
यहाँबाट डिपोट रे अगाडि, यहाँबाट पर्लिन्छ। अब यहाँ ट्राफिक लाइटमा पऱ्यो।
है मुभी हेर्छ
ए यहाँ चाहिँ हेर्न आउनुपर्ने यार,
सिनेमेटिक।
アバターやってる、アバタ
अवतार है
今私携帯で見ます。
न्यू को यो नयाँ हो, कस केबाट हेरे
नयाँ हेरेको कि मैले के अरे मोबाइलमा एचडी मुभीमा, होइन एचडी मुभीमा
युट्युबमा?
ए हो, मैले त हेरेको थिइनँ अलरेडी, के अरे अहिलेसम्म।
आउँछ त हेर्दा यी
त्यहाँ राम्रो क्वालिटी दिन्न होला कि
कस्तो राम्रो र हेर्नु पऱ्यो। एचडीमा दिन्छ भने त कस्तो लाग्यो भने।
सोधोस् न। यहीँबाट हामी चाहिँ पहिला छिरेको आएको, अब यसले कहाँबाट छिर्नु लाग्यो नि। त्यो चाहिँ इन्ट्रेस्टिङ चाहिँ भएन है म, किनकि अलरेडी आइसकेको छ, मलाई सबै थोक थाहा छ क्या, त्यही भएर। भोलि पर्सि सेन्पाई के अरे जुनियर भाइहरूलाई पनि यहाँ बोलाउनु ल्याउनुपर्छ, फेरि त्यतिखेर नै आइन्छ, त्यही भएर अलिकति भ्याउने।
त्यहाँ हेर, यहाँ चाहिँ यहाँ हेर।
यहाँबाट यस्तो बवाल देखिन्छ भ्यू, यहीँबाट आएको हामी, यहीँबाट बवालै छ त्यहाँ चाहिँ।
मलाई रमाइलो लाग्यो होइन, त्यो चाहिँ घरसम्म फर्केर नरमाइलो लाग्यो।
हिँडेर गयो भने पुग्यो होला 4-5 घन्टामा। दाइ ल यस्तो छ, बवालै छ यहाँ चाहिँ। कहाँ हो कि पार गर्ने चाहिँ थाहा भएन।
シュントさん、アメリカ行ったことがありますか？
ない。行きたいですけど。
ल फाइनली पार्किङ पनि भेट्यो, 3 राउन्ड घुमेर हामीले चाहिँ होइन। अब यहाँबाट अरू लिम्सार खेलाएर पकाएँ। धेरै टाढा आएको नि त हामी घुम्नलाई। टमाटर भिलेज ओहो हो, यहाँ चाहिँ अलरेडी
सेन्टर ऊ त टिप्पट सेन्टर।
होला पक्कै पनि। खेसी कि सुगो नै कोचिरा। यहाँको भिडियो बवाल चाहिँ म चाहिँ अलरेडी जान्छु होइन। यहाँ मैले पहिला चाहिँ राम्रो रेकर्डिङ गर्न पाएको थिएन होइन, अहिले चाहिँ यस्तो बवाल लाग्छ मलाई यहाँको भ्यू। वाउ, बेलुका आएर बस्नु ठिक छ क्या, यहाँ बवाल छ। यहाँ चाहिँ यहाँदेखिबाटको एरिया पुरै यस्तो बवाल छ। पहिला हामी गाडीमा आएको थियौँ, तैपनि राम्रोसित बुझ्दैन थियो। यहाँ चाहिँ अहिले बवालै छ नि। ए यस, दामी छ दामी। अहिले किस्मत आयो भने यहीँ मात्र छ भनेर सोच्छ, आइज नि त। त्यो चाहिँ टोइलेट गयो, टोइलेट जान्छु भनेर गएको मान्छे होइन, अघि नै गएको, अहिलेसम्म आएन होइन। अहिले आउँछ होला, उसलाई पनि बिचरा कतिचोटि लिएर आउने एउटै ठाउँ धेरै मान्छेलाई होइन, त्यही भएर अल्छी लाग्यो होला उसलाई पनि। यहाँबाट चाहिँ तपाईँहरूलाई राम्रो क्लियर भ्यू देखाउँछ होइन, यस्तो बवाल छ यहाँबाट।
ऊ त्यहाँ लहर हेर्न, त्यहाँ के को लहर?
अझ त्यहाँ पर चाहिँ बवाल थियो कि त्यहाँ जानु दिँदैन होला सायद, कोही पनि गएको छैन, जानु मिल्नु होला अहिलेसम्म गइहाल्थ्यो नि त्यत्रो धेरै मान्छे छ नि।
ऊ त्यहाँ अगाडिको मान्छे पार।
यहाँबाट यस्तो पुरै छ क्या यहाँ, ल यस्तो बवाल छ नि यहाँ त। एउटा चाहिँ टिकटक बनाइरहेको छ पुरैमा। यो प्लेस चाहिँ एकदमै बवाल छ, ओकिनावा हुनुहुन्छ भने चाहिँ घुम्न आउनु होला होइन। बवालै छ यहाँतिर, रेस्टुरेन्टहरू हुनुपर्छ यहाँतिरको चाहिँ। यहाँ पुरै अब अमेरिकन भिलेज भएपछि पुरै अमेरिकनै अमेरिकनै हुने रहेछन् होइन। यहाँ चाहिँ म्याक्सिमम् नै यहाँतिर सबै देख्नुहुन्छ, यहाँतिरै सबै ए यही रेस्टुरेन्टहरू हेरेर बसिरहन्छ सबै। बवाल छ क्या यहाँको भ्यू चाहिँ, बवाल नै लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ ओकिनावा हुने मान्छेलाई? म त दुईचोटि आइसकेँ, मलाई यति एरिया चाहिँ राम्रो लाग्छ, यति एरिया र यो साइड चाहिँ बवाल लाग्छ मलाई चाहिँ, बवाल छ यहाँ चाहिँ। ओकिनावा हुनुहुन्छ र तपाईँहरूले यो ठाउँ चाहिँ मिस गर्नुभयो भने तपाईँहरूले चाहिँ अब धेरै घाटा हुनेछ तपाईँहरूलाई चाहिँ होइन। यस्तो बवाल भ्यू छ यहाँ चाहिँ होइन। अब ओकिनावाको अमेरिकन भिलेज हो होइन, अब धेरै आइसक्नुभयो होला मान्छे चाहिँ, भए पनि तपाईँहरू चाहिँ आउनु होला यहाँ चाहिँ, बवालै छ यहाँ होइन, बवाल छ यहाँ चाहिँ एकदम बवाल। यस्तो बवाल समुद्र छ होइन, यहाँबाट हेर्दाखेरि अझ बवाल छ। म्याक्सिमम् मान्छेहरू चाहिँ के अरे नाइटमा आउनु होला, तपाईँहरू आउनु मन छ भने चाहिँ नाइटमा चाहिँ आउनु होला क्या, अरूभन्दा पनि नाइटमा चाहिँ बवालै हुन्छ यहाँ चाहिँ, बवालै लाइट हुन्छ। यदि ओकिनावा भिलेज सर्च गरेर हेर्नु होइन, नाइटको भ्यू चाहिँ एकदमै बवाल छ। अब आइसकेको मान्छेहरूलाई चाहिँ त्यस्तो जाऊ भन्ने हुन्छ, तर सुरुमा आउनेले चाहिँ वाउ नै भन्छ क्या। त्यही हो, यहाँ चाहिँ अब एकदमै बवालै हुनेछ, तपाईँहरू आउनु होला होइन। म चाहिँ त्यही रेकमेन्ड गर्छु एकचोटिलाई चाहिँ। अब नयाँ आउने आतारासीहरू जो पनि हुनुहुन्छ ओकिनावामा आउँदै हुनुहुन्छ र if in case मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु होला यहाँ चाहिँ होइन। बवालै छ ओकिनावाको भिलेज, बवालै छ होइन। यहाँ चाहिँ अब नाइटमा चाहिँ आउनु पर्थ्यो, तर हामी दिउँसै आयौँ होइन, दिउँसै लिएर आयो त्यसले। अब हामीले भन्दैन होइन, हामीले पनि लिएर हाम्रो आफ्नो करले आएको भए त यो दिन आउनुहुन्थ्यो। उसले हामीले जहिले फ्री हुन्छौँ तहिले आउँदा ओके, बट उसको पनि टाइम मिल्नु पऱ्यो नि त। उसको नि अब काम छ अरे 4 बजीबाट 2 बजीसम्म मात्र हो भन्छ यहाँ पनि। अनि आज चाहिँ बिदा रहेछ उसको, नभए चाहिँ कामै काम हुन्छ भन्थ्यो। अब त्यही भएर अब उसको बिदामा मेरो काम मिल्दैन।
मेरो बिदामा उसको काम मिल्दैन नि त,
यहाँबाट हेर्नु मेरो
त्यही भएर चाहिँ अलिकति बवालै छ होइन।
पछि पछि
अलिकति यहाँ साइडमा मलाई नि जहिले पनि भिडियो भिडियो क्या, यसलाई चाहिँ फोटै फोटो जहिले नि।
मेरो
उसको 15 मिनटपछि चाहिँ फाइनली पिसा गरेर आइसक्यो होइन। ऊ पिसा गर्ने गएको मैले त आधी घन्टा भइसक्यो, उसलाई भिडियो मतलब अब देखाउनु हुन्न अरे होइन भिडियोमा, त्यही भएर हो। यहाँ चाहिँ बवालै छ। त्यसलाई गाइड गरेर ल्याइदिए त्यहाँबाट। अब यहाँ यस्तो छ, यहाँ चाहिँ यहाँ फोटो खिच्नु भन्थ्यो, तर यहाँ यस्तो अब कति खिच्ने, पहिला आइसकेको थिएँ म, त्यही भएर। यहाँ चाहिँ बवालै छ, कति हेर्नु बवाल पनि यहाँ। यहाँबाट यता त ठाउँ नै हुन्छ यार, यहाँबाट चाहिँ ओर्लिउँ के अरे, यता हो कि यहाँ माथि। आइयो ठिकै हो बिदामा अब के अब अलरेडी आइसकेपछि अलिकति झ्याउनै लाग्छ क्या यहाँ घुम्नलाई चाहिँ। आहा यहीँ बसेर फोटो खिचेको थिएँ मैले, मलाई अहिलेसम्म याद छ। त्यहाँ फिसिङ गरेर राखेको मान्छेले होइन। अनि यो साइड चाहिँ ठुलो बिल्डिङ, यहाँ होटल सोटल के होला पक्कै पनि। त्यहाँबाट यो चाहिँ के हो यो? सायद यहाँ स्विमिङ गर्नु मिल्छ होला त्यहाँ वरिपरि छेउछाउमा, तर मिल्दैन। तर पहिला चाहिँ मिल्थ्यो, तर अहिले चाहिँ नमिल्दैछ क्यारे। ठ्याक्कै छुट्याएको थियो कि त्यहाँ पहिला यति स्विमिङ गर्न मिल्छ भनेर। त्यहाँ भलिबल गएर खेल्दा खानु, भलिबल चाहिँ यिनीहरूको फेभरेट रहेछ यहाँ चाहिँ। त्यही हो, त्यो चाहिँ त्यसलाई गाइड गरिरहेको थिएँ पछाडि, भिडियोमा देखाउन मिल्दैन रे। तर पहिलाको लाने मान्छेले त मलाई फोटोसोटो भिडियो खिच्न दिएको थियो, अहिले चाहिँ खै के हो, यिनीहरूको प्राइभेसी हुनसक्छ केही होला होइन, त्यही भएर नि हुनसक्छ। यहाँ चाहिँ पुरै बन्न लागेको छ ठाउँहरू चाहिँ यहाँ पहिला, तर यहाँ अर्कै के के थियो यहाँ, त्यहाँ बाँकी थियो, त्यो पौडी खेल्ने ठाउँ थियो कि त्यहाँ पहिला, अहिले चाहिँ रहन्छ स्विमिङ गर्नलाई। यहाँ चाहिँ के कन्स्ट्रक्सन भइरहेको यति गर्नलाई यति धेरै यिनीहरू नि घुम्ने आएको हुनुपर्छ पक्कै पनि। अब केटाहरूले नेक्स्ट टाइम पनि बोलाउनु भनेको छ होइन। मलाई चाहिँ अब म र एउटा साथी मात्र आएको थियो घुम्नलाई, बिचरा म चाहिँ मेरो त्यो गुम्बामा म चाहिँ गएको थिइनँ, म त गएको थिएँ, तर केटाहरू गएको जान चाहिँ मेन चाहिँ केटाहरूलाई लाने भनेको थियो, म नि गइदिएको थिएँ। अब घुम्नलाई चाहिँ मलाई मात्र, मलाई एउटा साथी आएछ गोले, अनि बाँकी केटाहरूलाई चाहिँ नेक्स्ट टाइम लाने भनेको छ। के गर्छ अब, लान्छ कि लाँदैन थाहा छैन, त्यही हो। बाबाको एटिएम यहाँको यहाँ यस्तो, यहाँ चाहिँ यो स्टेसन के अरे यो स्टोर छ भनेर ठ्याक्कै थाहा हुन्छ कि सिग्नल चाहिँ लसनको हो। सुरु सुरुमा त यस्तो रमाइलो लाग्थ्यो सुरुमा त, जापानमा त्यो ट्राफिक लाइटको सिग्नल सुन्दै कस्तो कस्तो लाग्थ्यो कि, अहिले यस्तो छ यार, यस्तो जाब ठाउँ भन्ने हुँदो रहेछ कि बसिआएर चाहिँ। तर हामी ओकिनावामै बसेर होला कि यो गाउँ जस्तो लागेको, जस्तै हामी उता टोकियोतिर ओसाकातिर गयो भने चाहिँ ओहो ल अब साँच्चीकै विदेश आएको जस्तो लाग्छ होला कि। तर हामीलाई यति घुलमिल भइसक्यो नि त, तर उतातिरको खासै पच्दैन होला हामीलाई, जहाँसम्म लाग्छ। यता यस्तो फ्रेस हावा आइरहन्छ, म त लास्टै गर्मी होला कि। कस्तो क्रिस्टल हो पानी पनि। ए सखना कुरै सखना चिसो है, त्यहाँबाट देखिन्छ कि।
धन्य छ नामा हो त्यो ठुलो छ यो
ओ वेल हो कि त वेल
मोबाइल छैन यो
हेर्दाखेरि पाँच जस्तो देख्यो, कहाँ माछा जस्तो पाँच जस्तो हुन्छ। जाउँ कताबाट हो के? अब जहाँ लुटी जाए जहाँ छुटी जाए। तर कस्तो राम्रो केटीहरू पनि हुन्छ कि यहाँ चाहिँ फेरि यस्तो यहाँबाट यस्तो भल्लै छ यहाँ चाहिँ भ्यूहरू, झन् ठ्याक्कै क्यामेरामा हेऱ्यो कि जस्तो लाग्यो फेरि मलाई चाहिँ। ओके ओके रक रे, ए दाइजो ओके रक रे। यहाँ चाहिँ कहाँबाट जाने? यहाँबाट
कहाँ यही
दोस्रो घर कसरी घर? ए मास्क लगाएर पुरा चिनिन्छ कि भनेर बसेर त्यसको मैले भिडियो पनि खिचेको छैन। त्यहाँपछि किन यस्तो भएको त?
क्रिसमस जहिले यस्तो हो।
क्रिसमस, क्रिसमस सकियो, तर यस्तै हो जहिले नि। तर क्रिसमस लगाएर चाहिँ मेन चाहिँ अहिले पनि सकाएर हिँड्छ यहाँ चाहिँ।
ए कति है यहाँ चाहिँ यस्तै यस्तो यस्तो पनि छ यहाँ चाहिँ। ए ठ्याक्कै क्रिसमस सके होइन अहिलेसम्म यहाँ चाहिँ यस्तो रहेछ है यहाँ चाहिँ। भित्र कति हो? ए ओके। यहाँ चाहिँ कस्तो कस्तो बल बल छ यहाँ चाहिँ, भित्र चाहिँ रमाइलो रहेछ है। म भित्र चाहिँ आएको थिएन जस्तो लाग्यो है अहिले आएर चाहिँ। क्रिसमस लगाएर नि होला तर चाहिँ बवाल रहेछ यहाँ चाहिँ। ए यता यतापट्टि डन छ यहाँ। ए यहाँ आउनु रहेछ सपिङहरू गर्न चाहिँ ल। गले यहाँ भिडियो गरेर एउटा फोटो खिच्दैन मेरो अनुहार चाहिँ खिच्यो त ल। छिटो खिचिहाल्ने यार, काचाका पाराले के गाउने छ है। यहाँ चाहिँ यस्तो बवाल बवाल छ भ्यूहरू होइन। ए ल मैले खासै बोल्न पाइनँ यहाँ चाहिँ, अब त्यही हो। एउटा मात्र रहेछ यहाँ चाहिँ पुरै लुगाई। यहाँबाट चाहिँ अब हरेक ठाउँबाट छिर्ने ठाउँ चाहिँ यहाँ चाहिँ होइन, भुती हाम्रो सेन्से जस्तै रहेछ नि त नभनौँ होइन। मेनली अझ फेस्टिभलतिर आउँदाखेरि चाहिँ यहाँ बेस्ट हुने रहेछ कि यतातिर। तर यहाँ चाहिँ ओरियन जहाँदेखि नै ओरियन मात्रै देख्छु। ओरियन चाहिँ ब्रान्ड हो कि यहाँतिर, ब्रान्ड जस्तो लाग्छ कि ओरियन चाहिँ मलाई। जहाँ पनि त्यो ब्रान्ड त के भन्नु होइन, 1500-2000 पाइन्छ। जहिले पनि ओरियन मात्रै लाएर हिँड्छ यार। यस्तो यस्तो त्यो माथिको ए स्ट्रिट हाउस हो यो त। एट साउथको the मेराई take out sale medium size 500, large size 1000। के हो कि यस्तो चाहिँ यार, बियरहरू पाइन्छ कि यहाँ चाहिँ। यहाँ चाहिँ अलरेडी आएर होइन, त्यस्तो धेरै रमाइलो ठाउँ पनि छैन। अब हामी आइसक्यौँ यहाँबाट, अब चाहिँ फर्किन्छौँ सोह्रो सोह्रो होइन। 1-1.5 घन्टा घुम्यो, त्यहाँभन्दा धेरै घुम्नु नि हुँदैन किनकि आइरहेको प्लेस हो। यसलाई त वाक्क लगाएर झन् म त अलरेडी आएको मान्छे झन्। उसलाई सोधेको आएको छैन भन्छ अहिलेसम्म। कस्तो फटा छ क्या यार। अन्त कुनै कुनै कुरो अन्त 3 वर्ष अगाडि आएको अरे भन्छ।
अहिले त 3 वर्ष अगाडि आएर ऊ त्यो फुलहरू देखाइरहेको थियो क्या, त्यो मजा मेरो बनाउनु भिडियो पछाडिबाट।
अब त्यही हो। ल अब चाहिँ हामी यहाँबाट टक्कर जानुपर्ने हुन्छ यहाँबाट। ए क्रिसमसको होला पक्कै पनि। यहाँबाट sir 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 लगाएर ए कसो ल टक्क यहाँबाट गाडीमा टक्क यहाँ पार्किङ होइन, पार्किङ नभटेर बल्ल गएको थियौँ। अब कहाँ थियो गाडी हाम्रो? ए यता है। ल यो बुढोले भिडियो गर्न नदिँदाखेरि अलिकति मलाई अलिकति झ्याउ लाग्यो क्या भिडियो गर्न पनि। भिडियो खिच्छु अनि।私はこっちに座りたいです。大丈夫ですか？आइयो। ल अब यहाँबाट टक्क घर छ हामी चाहिँ होइन, ऊ पछाडि छ, म यता। ल हाम्रै फाइनली हाम्रो चिनजानको एरियामा आइसक्यो हामी चाहिँ। अब घुमेर 1 घन्टा 2 घन्टा जति घुमाएर लिएर गयो उसले चाहिँ। ठ्याक्क यहाँबाट
あ、カレーうまそう。
टक्क आइपुग्यो हामी चाहिँ।
美味しいですか？
है
やっぱ、
この店は新しいだから美味しくないと思います。
美味しくない。
はい。
के मिठो लाग्छ रे?
कस्तो लाग्छ?
के भने सुन्दैछ नि क्या?
मिठो हुन्छ भनेर सोचेँ। ठ्याक्कै हामी चाहिँ कम्पनी आइपुग्यौँ यहाँबाट ठ्याक्कै लाएर।
コンビニ。
じゃあまた。
ありがとうございます。
ありがとうございます。ペプトーラ。はい。
ありがとうございます。
また。
またいましょう。
また。来月ね。
はい、また来月。
1 月。
はい。
じゃあ。
はい、ありがとうございます。お疲れ様です。
ありがとうございます。バイバイ。ल फाइनल आइपुग्यो हामी चाहिँ यहाँ होइन। डुलियो त्यसै फोकटै रमाइलो के भयो त भएन नि पन एकछिन। यहाँबाट निखाइ सानखाइ युनखाइ कुम्बिनी कत्रो एरिया हो, सबसे तल गइहाल्यो नि हुन्थ्यो नि। हो पैसा छैन, भोक लागेर आयो, दिमाग खराब यहाँ। बाई। यसले यो गाडी पनि ल्याएको रहेछ आज त फेरि।
रेन्टमा रे हो, अघि सुनेन भनेको। उसको गाडी ठोक्यो अरे अगाडि, अघि जाँदाखेरि भनेको थियो।
ए हो
रेन्टमा रे यो गाडी रेन्टमा रे, उसको गाडी बनाउनु दिएको छ।
हुन त इन्सुरेन्स सबै यहाँ त इन्सुरेन्स सबै, अनि त्यही भएर कहाँबाट कहाँ पो हिँड्यो नि पत्ता हो नि। के हो घुमाउनु लिएर गयो मासु। मलाई चाहिँ केही फाइदा भएन है, म त अलरेडी गइसकेको ठाउँ हो। भोक लागिरहेको छ होइन।
एरिया ठुलै होला भने त एकैछिन त्यहाँबाट यता सकिँदैन।
छ क्या त्यहाँ अरू घुम्ने ठाउँ, भित्रभित्र पैसा तिरेर घुम्ने ठाउँहरू छ क्या त्यहाँ। नाइट बस्नु चाहिँ बवाल, नाइटको एकचोटि गुगलमा सर्च हाने हेर्दा एकचोटि त्यहीँ अहिले यस्तो बवाल छ।
हेरेको खानेकुरा यतै त यतै भोक लाग्यो होला खानेकुरा
यस्ता के खाने हो कि?
धेरै खानु क्या।